हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ साँझको लगभग यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ साँझको। यो चाहिँ हाम्रो गुम्बाको छेउछाउको माहौल हो। अनि अहिले चाहिँ साँझको चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ लगभग चाहिँ 7 बजेको छ। अनि आज चाहिँ हामीलाई चाहिँ हाम्रो जति पनि हाम्रो दाजुभाइ ग्रुपहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज चाहिँ हाम्रो एकजना लोपेन ला हुनुहुन्छ, उहाँ गेलाले चाहिँ हामीलाई चाहिँ अब आज चाहिँ डिनरको लागि चाहिँ अनि बोलाउनु भएको छ। अनि हामी चाहिँ अब जाँदैछौँ। हेर्नुहोस् यस्तो छ यहाँको माहौल, आज पानी परिरहेछ होइन। जस साउथमा अलिक गर्मी चाहिँ कम होला जस्तो चाहिँ अब चाहिँ हुँदैछ यहाँनिर, जस पानी परेर चाहिँ। अनि ल हेरिरहनु होला है, हामी अब यहाँ साथीहरू सबै जम्मा हुँदैछौँ। हाम्रो यहाँ सबैजना अब जम्मा हुँदैछौँ। मेन गेट चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो आस्याङ पेम्बा सर।
हेलो
अनि यस्तो दामी भएको छ कि आज चाहिँ पानी परेर चाहिँ यहाँ चाहिँ वरपर चाहिँ अझै पनि टुरिस्टहरू आइरहेछ कि। अब त्यो भित्र त उहाँहरूलाई अब क्लोजिङ टाइम हुन आँटिसक्यो, तर जस नाम्डोलिङ भनेको चाहिँ अब यति फेमस छ नि तपाईँहरूलाई अब कसरी भन्नु होइन। तपाईँहरूले मैसोर भन्ने चाहिँ सुन्नुभएको होला नि त नेपालमा, मैसोर भनेको बुझ्नुपर्छ कि नाम्डोलिङ भनेर क्या। ल यता अब यस्तो छ, अब हामी यहाँ अटोमा जान्छौँ। ल यहाँ हेरिरहनुहोस् है। ल अब चाहिँ हामी अटोमा बसिसकेका छौँ। यहाँनिर हामी पाँचजना छौँ, अनि पाँचजना चाहिँ अलग्गैमा आउँछ अहिले।
एउटै काममा बिजी भएर नि मजा।
हामी चाहिँ हाम्रो गन्तव्यमा पुगिसकेका छौँ। अनि यहाँनिर
सर क्यास छ? 100 कितना बोला था? 100 बोला था।
हो, आज हाम्रो लोपेनलाले खाना यहाँ छ। यस्तो ठाउँ छ हेर्नुहोस् है। ल यस्तो भइसकेको रहेछ क्या जस। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम है। यो हाम्रो गुम्बाबाट लगभग कति मिनट भनौँ, यो 15-20 मिनट अटोमा पुग्छ। अनि यो ठाउँमा चाहिँ आज चाहिँ मेरो चाहिँ फर्स्ट टाइम यस्तो छ यार। अनि जस कस्तो हुन्छ एक्सप्लोर गरौँ। हामी चाहिँ अब यहाँ पुगिसकेका छौँ। यहाँनिर यस्तो छ, जस राम्रो रहेछ, मजाले बनाएको रहेछ यहाँनिर। अब बत्तीको चमकमा चाहिँ चटक्कै चम्किन्छ त्यो। यहाँ हाम्रो फेरि यहाँ साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको ग्रान्ड इन्ट्री। अनि हाम्रो मेन ब्लगर पनि आउँदै हुनुहुन्छ यहाँ फेरि भर्खर मात्रै। तपाईँ हाम्रो ग्याल्बो घलेज्यू, माननीय ग्याल्बो घलेज्यू आइसक्नु भएको छ हाम्रो यहाँ। ल गुरुवार पनि
अब गोप्रो चाहिँ माननीय ग्याल्बोज्यूमा जान्छ।
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद। गोप्रो धक्वाएर दुई दिन
अब चाहिँ आइसकेको छ, फाइनली उहाँ आइसक्नु भएको छ।
गोप्रो चाहिँ गोप्रो धक्को हुन्छ, बक्सा मात्रै छ, फेरि गोप्रो चाहिँ उहाँकै हातमा हुन्छ।
ल हेरिरहनुहोस् है त। ल
सोइङ सुप, सोइङ सुप, सोइङ सुप आज छ यहाँ होइन। टक्क लगाएर मैले यता धेरै दिनपछि अब म यो गोप्रोमा आएर चाहिँ मेरो के भन्छ अब अनुहार देखाउँदैछु म होइन। सुप पिउँदै, त्यो पनि सुप पिउँदै।
मान्छौ कि नमान्छौ?
अरू टाइमतिर भन्दा यो आज खाएको सुप चाहिँ मलाई बेस्ट बेस्ट लाग्यो। के हो रे? मन्चौ स्याउ रे, मन्चौ स्याउ, मन्चौ सुप। सुपको नाम पनि आउँदैन। जस आज नयाँ एउटा ट्राई गरेको थियो, जस मिठो रहेछ, हेर्दै गर्नु। खाएको है केटाहरू। मसरुम मासु सम्झेला फेरि मसरुम हुने चाहिँ।
हामी चाहिँ अब यहाँबाट चाहिँ अब लाग्दैछौँ, फर्किँदैछौँ खाना खाएर होइन। अनि लोपेनलालाई चाहिँ हाम्रोबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद, उहाँलाई हामीलाई यसरी यो आज खाना खुवाइदिनु भएकोमा। अनि खानाभन्दा नि इम्पोर्टेन्ट चाहिँ के थियो भन्दाखेरि लोपेनलाको चाहिँ अब हाम्रो लागि एडभाइसहरू कुराहरू सुन्न पाउँदा चाहिँ एकदम खुसी लागेको थियो। अब हेरिरहनु होला, यस्तै छ।
आज चाहिँ फेरि अन्त सबै कार्यक्रम सकेर चाहिँ हामी, म, कान्छा दाई अनि हाम्रो मेन भ्लगर दाजु उहाँ हुनुहुन्छ खासमा। अब त्यही पनि उहाँले क्यामेरा मलाई बोक भनेपछि चाहिँ अब फेरि अलिकति हान्नै पऱ्यो, नहाने पनि नहुने। अनि हाम्रो यहाँ हाम्रो कान्छा दाई हुनुहुन्छ, झन्डै त्यहाँ टाउको ठोकेको त्यो भन्न खोजेको। यहाँ फेरि है अब अरू इन्ट्रोड्युसन गर्दाखेरि त्यहीँ अड्क्यो हो टक्कै। सोनाम भोटेल चाहिँ यस्तो रहेछ, मैले चाहिँ त्यो सानो झुपडीमा खाने हो जस्तो लागेको थियो, यहाँ आएर हेर्दाखेरि त अचम्मै, किनकि अहिलेसम्म आएको थिएन भन्ने कुरा चाहिँ अहिलेसम्म त्यहाँ हाम्रो दाजुहरू त्यहाँ अब बोलाइराख्नु भएको रहेछ, अब त्यहाँ जानुपर्छ होइन। फेरि हामी फेरि अलि अहिले चाहिँ अब अलिक टाढा हो, हामी गुम्बा चाहिँ अलिकति टाढै पर्छ नि त। अब सट्ट अब अटो पकारेको छ, त्यहीमा जाने हो। त्यहाँ को चाहिँ अब बोलाइरहेको छ, अचम्मै लागेको छ। यस्तो छ बाहिरको माहौल। ल, सी you tomorrow.
हामी चाहिँ आइसक्यौँ बाटोमा होइन। अनि हाम्रो दुई तिनजना साथीहरू चाहिँ अटोमा जानुभयो, अटो पाएर। हामी चाहिँ अब यहाँ बाटोमा यताबाट अटो आउँछ कि भनेर पर्खिँदै अब यहाँ बाटोमा हिँड्दैछौँ, अँध्यारो छ होइन। अनि अघि मैले के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ लोपेनलालले हामीलाई यति मिठो कुराहरू भन्नुभयो कि एडभाइसहरू, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या होइन। अनि खानाको लागि पनि अब भइहाल्यो, त्यस्तै छ। अब अरू चाहिँ के भन्नु, हेरिरहनु होला होइन। सायद यहाँबाट अटो आए जस्तो गऱ्यो, अटो चाहिँ खाली हुनु पऱ्यो कि महोदयहरू, अटो यस्तो छ है। जस आज चाहिँ पानी परेर शीतल छ यार, कस्तो मजाको भइरहेछ यहाँ मौसम। अटो आयो, ओ ल क्याम शिवा
गोल्डन टेम्पल यस्तो मामुली।
ल
हम ऑटो में आया है ना तुम्हारा, पहले हमारा ऑटो में आया है।
अच्छा, ल एकछिन फ्ल्यास बालौँ न।
ए हामी उसकोमा आएको है,
ल ल ल, एकजना त्यो माथि
ए र
हामी अटोमा आएको क्या अघि।
ल ल ल लाग्यो अब चाहिँ यस्तो छ यहाँ।
या ठुलो रहेछ बुढाको।
ल अटोबाट झरेर चाहिँ अहिले चाहिँ हामी यहाँ हाम्रो इन्स्टिट्युट कलेजको एरियामा पुगिसकेका छौँ। अहिले चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, यति सुनसान छ छुट्टीमा पनि, मतलब यस्तो यहाँ 1000 भन्दा बढी स्टुडेन्टहरू छ, तर पनि यस्तो अब हुन्छ क्या पिसफुल। अनि सानो पालो यो माथि छ, यस्तो छ। अनि म जाँदैछु रुमतिर, मेरो रुमतिर। यता हुनुहुन्छ हाम्रो रोशन सर, हामी दुईजना जाँदैछौँ। साथीहरू अब आफ्नो छुट्टी आफ्नो लाइन छ। ल अनि अहिले चाहिँ म अब ठ्याक्कै रुममा पुगिसकेको छु। यो चाहिँ मेरो रुम होइन। अनि तपाईँहरूले अस्ति नै एउटा भिडियो हेर्नुभयो होला, एउटा ब्लगमा मैले रुम सफाहरू गरेको पनि देखाएको थिएँ, त्यही रुम हो। अनि जे होस् अब धेरै कुराहरू के भन्दा पनि अब जे होस् आजको यो ब्लगमा चाहिँ के कुरा सेयर गर्न चाहेँ भन्दाखेरि चाहिँ आज एक धेरै कुराहरू लोपेनलाले हामीलाई सुझाव भनौँ न भोलिको दिनमा आइपर्दाखेरि कसरी त्यो चिजहरूलाई चाहिँ कस्तो हिसाबले अब छुट्याउने भन्ने कुराहरूमा चाहिँ अब एकदमै एउटा के भन्छ सुझाव जस्तो चाहिँ अब उहाँले दिनुभएको थियो। अनि त्यो चिजहरू चाहिँ अब एकदमै इम्पोर्टेन्ट छ कति चिज कुराहरू चाहिँ होइन। अनि त्यसको लागि चाहिँ लोपेनलालाई अब हामी सबैकोबाट धन्यवाद। अनि आज खानाको लागि पनि हाम्रो बोधी ब्रदर्सहरू जति पनि यहाँ हुनुहुन्छ हाम्रो नामडोलीमा, हामी सबैजनालाई चाहिँ अब उहाँले यसरी सम्झिएर चाहिँ हामीहरूलाई आज खाना खानुको लागि बोलाएर चाहिँ अब बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि त्योभन्दा पनि धेरै इम्पोर्टेन्ट चाहिँ उहाँले दिनुभएको एडभाइसहरू जुन चाहिँ भोलिको दिनमा चाहिँ त्यो सुझावहरूले चाहिँ साँच्ची नै हामीहरूलाई धेरै नै कति चिजहरूले चाहिँ कुनै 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 सिचुएसनमा हामीलाई काम पर्ने उहाँको त्यो अब सल्लाह सुझावले हाम्रो भोलिको दिनमा त्यो माइन्ड मेकअप गर्ने कुराहरू चाहिँ अब एकदमै इम्पोर्टेन्ट चिजहरू भन्नुभयो होइन। अनि त्यही हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू सबैजना जसले यो भिडियोहरू फेसबुकको मार्फत वा युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको मायाको लागि, साथको लागि होइन। अनि जस जोडिरहनु होला हामीसँग। अनि हाम्रो ऐतिहासिक प्रोजेक्ट हुँदैछ नेपालमा, सबै कुराहरू त्यसले नै गर्दाखेरि अहिले यसरी अब लोपेनलाहरूसँग पनि चिन्दै, लोपेनलाहरूले पनि यसो गर्नु, धेरै मान्छेहरू तपाईँहरू जस्तोले पनि चिनिदिनु भएको, तपाईँहरू जस्तोले पनि साथ सहयोग माया गरिदिनु भएको हो है। अनि अझै पनि माया गरिरहनु होला। अनि भिडियो कस्तो के लाग्छ भन्दै गर्नु होला है। अनि सबैजनालाई त्यही हो। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कस्तो लाग्छ भन्नुहोला, लाइक सेयर गर्न नबिर्सनु होला।